नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा चार तले भवन भत्किने गरी दिल्लीमा भारी वर्षा, चिनिया पानी जहाज लक्षित अमेरिकाले नयाँ बन्दरगाह शुल्क घोषणा गरेको खबर, यमनमा अमेरिकी भीषण आक्रमण, रुस युक्रेन बीच युद्धविरामबाट अमेरिकाले हात झिक्न लागेको खबर, यसैगरी टर्की, इरान, अफगानिस्तान लगायत विश्वका प्रमुख खबरहरू पनि प्रस्तुत गर्दैछौँ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। भारी वर्षाले दिल्लीमा चार तले भवन भत्किँदा 4 जनाको मृत्यु, भग्नावशेषमा अझै 10 जना भन्दा बढी फसेको आशंका। भारी वर्षा र आँधी बेहरीका कारण धेरै क्षेत्रमा क्षति। अमेरिकाद्वारा चिनिया पानी जहाज लक्षित नयाँ बन्दरगाह शुल्कको घोषणा, नयाँ शुल्क सबै पक्षका लागि हानिकारक हुने चीनको चेतावनी। यमनको इन्धन बन्दरगाहमा अमेरिकी आक्रमणबाट ज्यान गुमाउनेको संख्या 74 पुग्यो। रुस युक्रेन बीच युद्धविरामको संकेत नदेखिए अमेरिकाले मध्यस्थताको प्रयास त्याग्ने, रुस र युक्रेन दुवै मूर्ख र डरलाग्दो रहेको ट्रम्पको टिप्पणी। अफगानिस्तानमा अमेरिकाले छाडेका लाखौं हतियार आतंकवादीका हातमा। र इजिप्टियन राजकुमारको प्राचीन चिहान सक्कारामा फेला। आर्थिक वर्ष 2024-25 मा भारतको निर्यात उच्च स्तरमा, इस्तानबुल विमानस्थलमा एकसाथ 3वटा रनवे सञ्चालन। वर्ल्ड न्युजमा पहिला इजिप्टमा 4000 वर्षभन्दा पुरानो चिहान फेला परेको खबर। इजिप्टको पुरातात्विक मिसनले कायरोको दक्षिणमा रहेको सक्कारा नेक्रोपोलिसमा 4000 वर्षभन्दा पुरानो चिहान फेला पारेको पर्यटन तथा पुरातत्व मन्त्रालयले जनाएको छ। यो चिहान 4400 वर्षभन्दा पुरानो इजिप्टको पाँचौं राजवंशका संस्थापक राजा युसर काफका छोरा राजकुमार वासेरिफ रको रहेको भन्ने विश्वास गरिएको छ। राजकुमारको बारेमा पहिले थोरै मात्र थाहा थियो। यो खोज इजिप्टको सर्वोच्च पुरातत्व परिषद र जाही हवास सेन्टर अफ इजिप्टोलोजीको संयुक्त टोलीले गरेको थियो। मिसनले नजिकैको स्टेप पिरामिडका निर्माता राजा जोसरलाई उनकी श्रीमती र 10 छोरीहरूको आकृतिहरू सहित चित्रण गर्ने मूर्तिहरू पनि फेला पारेको थियो। तेस्रो राजवंशका प्रसिद्ध फारो जोसरले 4600 वर्षभन्दा पहिले इजिप्टको सबैभन्दा पुरानो ठूलो स्तरको ढुङ्गाको संरचना स्टेप पिरामिडको निर्माण गरेका थिए। उत्खननमा संलग्न इजिप्टविद तथा पूर्व पुरातन वस्तु मन्त्री जाही हवासको अनुसार प्रारम्भिक अनुसन्धानले मूर्तिहरू नयाँ भेटिएको चिहानमा सार्नु अघि स्टेप पिरामिड परिसरभित्र रहेको हुन सक्ने देखाएको छ। हवासले भने कि थप अध्ययनहरूले मूर्तिहरू किन सारियो भनेर अनुसन्धान गर्नेछ। चिहानभित्र 4.5 मिटर अग्लो र 1.15 मिटर चौडा नाप्ने ठूलो गुलाबी ग्रेनाइट ढोका पनि फेला पारेको थियो। ढोकामा चित्रलिपि शिलालेखहरूले राजकुमार वासेरिफ रेको नाम र पदवीहरू विस्तृत रूपमा उल्लेख गरेको छ। अब भारतको नयाँ दिल्ली स्थित मुस्तफाबाद क्षेत्रमा चार तले भवन भत्किँदा कम्तीमा पनि 4 जनाको मृत्यु भएको खबर। यो घटना शनिबार बिहान करिब 2:30 भएको हो। भग्नावशेषमा अझै पनि 10 जना भन्दा बढी फसेको आशंका गरिएको छ। राष्ट्रिय आपदा मोचन बल र दिल्ली प्रहरीको टोली घटनास्थलमा पुगेर उद्धार कार्य जारी रहेको छ। डिभिजनल अग्नि नियन्त्रक राजेन्द्र अटवालले भने, जब हामी घटनास्थलमा पुग्यौं हामीले पुरै भवन भत्किएको र मानिसहरू भग्नावशेषमा फसेको पायौं। प्रहरीसँगको सहकार्यमा उद्धार कार्य सुरु गरिएको छ। शुक्रबार राति दिल्लीको मौसम अचानक बदलिएको थियो। भारी वर्षा र आँधी बेहेरीका कारण धेरै क्षेत्रमा क्षति पुगेको छ। यही कारणले गर्दा मुस्तफाबादको भवन पनि ढलेको मानिन्छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन दुवैलाई चेतावनीपूर्ण भाषामा शान्ति सम्झौताको मामिलामा अप्ठ्यारो सृजना गर्ने भए अमेरिका रुस युक्रेन युद्ध विरामबाट पछि हट्ने बताएका छन्। उनले ओभल अफिसमा पत्रकारहरूसँग यस्तो बताएका हुन्। उनले भने, अहिलेकै अवस्थामा केही खास दिनमै युद्धविराम हुने कुनै सम्भावना छैन। यद्यपि म चाहन्छु कि यो चाँडै होस्। ट्रम्पको यो टिप्पणी विदेश मन्त्री मार्को रुबियोले दिएको चेतावनीको केही घण्टापछि आएको हो। रुबियोले भनेका थिए, हामी यो प्रयासलाई हप्तौं तथा महिनौसम्म पनि जारी राख्न सक्दैनौं। यदि त्यस्तो हो भने अमेरिका वार्ता छोडिदिन्छ। अमेरिकाका लागि ध्यान दिने अन्य थुप्रै प्राथमिकताहरू छन् भन्दै विदेश मन्त्री रुबियोले कटाक्ष समेत गरेका थिए। रुस र युक्रेन बीचको सम्झौताका बारेमा पत्रकारको जिज्ञासामा ट्रम्पले भने, हामी यहाँ सर्वसाधारणको मृत्युबारे कुरा गरिरहेका छौं र हामी यसलाई आदर्शको रूपमा रोकिदिन सक्छौं। ट्रम्पले कोही कुनै पनि कारण अप्ठ्यारो सृजना गरिदिन्छ भने हामी यही भन्छौं, तिमी मूर्ख हौ, तिमी मूर्ख हौ, तिमी डरलाग्दो हौ र हामी यसलाई नदेखे झैं गरिदिन्छौं समेत भनेका छन्। टर्कीका गृहमन्त्री अली येर्लिकायाले टर्कीका अधिकारीहरूले राजधानी अंकारामा लागू औषध विरोधी अभियानमा 525 व्यक्तिहरूलाई पक्राउ गरेको बताएका छन्, जुन राष्ट्रको इतिहासमा सबैभन्दा ठूलो लागू औषध कारवाही रहेको हो। यो अभियानले राजधानीभरि 625 भन्दा बढी स्थानहरूलाई लक्षित गरेको थियो। यसमा 4768 प्रहरी अधिकारीहरू, 1461 टोलीहरू, 40 विशेष रूपमा प्रशिक्षित डिटेक्टर कुकुरहरू, 4 मानव रहित हवाई सवारी साधनहरू र हवाई सहयोग तत्त्वहरू समावेश थिए। टर्कीद्वारा समावेश गरिएको युरोपव्यापी कारवाहीको एक दिनपछि यो कारवाही भएको हो। यस कारवाहीको परिणाम स्वरूप नेदरल्यान्ड्स, जर्मनी, स्पेन, बेल्जियम र टर्की लगायतका धेरै देशहरूमा 230 भन्दा बढी पक्राउ परेका छन् र 40 करोड अमेरिकी डलरको सम्पत्ति पनि जफत गरिएको छ। भारत सरकारले आर्थिक वर्ष 2024-25 मा देशको कुल वस्तु र सेवा निर्यात 5.5%ले वृद्धि भएको जनाएको छ, जुन रेकर्ड 820.93 अर्ब अमेरिकी डलर पुगेको छ। कुल आयात 915.19 अर्ब डलर अनुमान गरिएको थियो, जुन 6.85%ले वृद्धि भएको छ। व्यापारिक वस्तु निर्यात 437.4 अर्ब डलर पुगेको छ। गैर पेट्रोलियम निर्यात वार्षिक रूपमा 6%ले बढेर 374.08 अर्ब डलर पुगेको छ। व्यापारिक वस्तु आयात 720.24 अर्ब डलर पुगेको छ। व्यापारिक वस्तु व्यापार घाटा 282.83 अर्ब डलर रहेको छ, जुन अघिल्लो आर्थिक वर्षमा 241.14 अर्ब डलर रहेको थियो। इस्तानबुल विमानस्थलमा एकसाथ तीनवटा पूर्ण रूपमा स्वतन्त्र रनवे सञ्चालन भएको छ, जसले यस क्षेत्रमा उड्डयन दक्षतामा उल्लेखनीय वृद्धि गरेको छ। एकैसाथ उडान र अवतरण सक्षम यो प्रणाली बिहिबारबाट सञ्चालनमा ल्याइएको हो। यस प्रणालीको साथ इस्तानबुल विमानस्थल युरोपमा पहिलो र संयुक्त राज्य अमेरिकापछि विश्वको दोस्रो तीनवटा रनवेसँग सञ्चालन हुने देश बनेको छ। इस्तानबुल विमानस्थलले गत वर्ष 5,17,284 उडानहरू र 8 करोड भन्दा बढी यात्रुहरूलाई सेवा दिएको थियो। यसले 110 एयरलाइन्सहरूलाई सेवा प्रदान गरेको र 2024मा 27 नयाँ रुटहरू थपेको छ, जसले गर्दा गन्तव्यहरूको कुल संख्या 321 पुगेको छ। अमेरिकाले चीनमा निर्मित र उसबाट सञ्चालित पानी जहाजमा नयाँ बन्दरगाह शुल्कको घोषणा गरेको छ। घरेलु जहाज निर्माण उद्योगलाई प्रोत्साहन दिने र यो क्षेत्रमा चीनको प्रभुत्व रोक्नका लागि भन्दै अमेरिकाले शुल्क लगाएको हो। नयाँ नियम अनुसार प्रति टन भार वा प्रति कन्टेनर शुल्क हरेक बन्दरगाहमा नभई चीनसँग जोडिएका हरेक जहाजको अमेरिकी यात्रामा लागू हुनेछ। योजनाका अनुसार आउँदो अक्टोबरको मध्यदेखि चिनिया मालवाहक पानी जहाजका मालिक तथा सञ्चालकलाई प्रति टन कार्गो बापत 50 अमेरिकी डलर शुल्क लगाइनेछ र त्यो आउँदो 3 वर्षसम्म हरेक वर्ष शुल्क बढ्नेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कर वृद्धिलाई लिएर अमेरिका र चीन बीचमा ठूलो व्यापार युद्ध चलिरहेको अवस्थामा पछिल्लो घोषणा सार्वजनिक भएको हो। चीनले नयाँ शुल्क सबै पक्षका लागि हानिकारक हुने चेतावनी समेत दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले ढुवानी लागत, विश्वव्यापी उत्पादन र आपूर्ति श्रृङ्खलाको स्थिरतालाई बिथोल्ने तथा अमेरिकी उपभोक्ता र व्यवसायको हितलाई समेत हानि पुर्याउने बताएका छन्। यसबीच अमेरिकी सेनाले यमनको हुथी विद्रोहीलाई लक्षित गरेर गरेको आक्रमणमा कम्तीमा पनि 74 जनाको ज्यान गएको छ। हुथी समूह निकट अल मसिराह टिभीका अनुसार आक्रमणबाट कम्तीमा 125 जना घाइते भएका छन् भने यो आक्रमणबाट हुथी समूहको नियन्त्रणमा रहेको इन्धन बन्दरगाह ध्वस्त भएको छ। रास ईशा इन्धन बन्दरगाहमा भएको आक्रमणको उद्देश्य इरान समर्थित हुथी विद्रोहीका लागि आपूर्ति र कोषको स्रोत बन्द गर्नु रहेको अमेरिकी सेनाको दावी छ। रेड सी र एडेनको खाडीमा अमेरिकाले गएको मार्च मध्यदेखि नै हवाई आक्रमण गर्दै आएको छ। आक्रमणको उद्देश्य हुथी शक्तिको आर्थिक स्रोतलाई कमजोर पार्नु रहेको अमेरिकी सेनाको भनाइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता अफगानिस्तानमा तालिबानले प्राप्त गरेका आधा मिलियन हतियारहरू आतंकवादी समूहहरूलाई बेचेको खुलेको छ। तीमध्ये कतिपय हराएको, अझै नियन्त्रणमा राखिएको भए पनि धेरैजसो हतियार तालिबानी समूहले आतंकवादी समूहलाई बिक्री गरेका छन्। संयुक्त राष्ट्रसंघले यो विश्वास गरेको छ कि केही अमेरिकन हतियारहरू अहिले अल कायदा सम्बद्ध समूहको हातमा परिसकेको छ। फेब्रुअरीमा आएको एक प्रतिवेदन मार्फत संयुक्त राष्ट्रसंघले भनेको थियो कि ती हतियारहरू अहिले Tehreek e Taliban Pakistan, Islamic Government of Uzbekistan, पूर्वी तुर्किस्तान इस्लामिक आन्दोलन र यमनको अन्सारुल्लाह आन्दोलन लगायतका अल कायदा सम्बद्ध संगठनहरूको पहुँचमा ती हतियारहरू पुगेका छन् वा तिनीहरूलाई कालो बजारमा बिक्री वितरण गरिरहेका छन्। विश्व समाचारको अन्त्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वका धनाढ्य एवं अमेरिकी प्रशासनको डज सरकारी दक्षता विभागका प्रमुख एलन मस्कसँग संवाद गरेका छन्। मोदीले सामाजिक सञ्जालमा मस्कसँग संवाद भएको जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जालमा एक्समा लेखेका छन्, मैले एलन मस्कसँग विभिन्न विषयहरूमा छलफल गरे। यसमा यस वर्षको सुरुमा वासिङटन डीसीमा भएको हाम्रो बैठकमा छलफल गरिएका विषयहरू पनि समावेश छन्। मोदीले आफूहरू बीचमा प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहयोगको अपार सम्भावना को बारेमा छलफल भएको बताए। भारत यी क्षेत्रहरूमा अमेरिकासँगको साझेदारीलाई अगाडि बढाउन प्रतिबद्ध रहेको उनको भनाइरहेको छ। मोदीले फेब्रुअरीमा अमेरिकाको भ्रमण गरेका थिए। यसै क्रममा उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इलन मस्कसँग पनि भेट गरेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।